नाम चाहिँ रक्षा सुनारी मगर हो।
घर कता?
हामी नवलपरासीबाट। हजुर।
जस्तो तपाईँले यो कौरा नाच्न थाल्नु भएको कति भयो?
नाच्न थालेको 3 वर्ष जति भयो भनौँ। हजुर।
जस्तो तपाईँले नाच्न नजान्दा र नाचिसकेपछि के तपाईँलाई कस्तो अनुभूति हुन्छ यो नाच्दै गर्दाखेरि?
हजुर। नाच्दाखेरि रमाइलो अनुभूति हुन्छ। सबै अब हाम्रो सेरोफेरो लङ्गानी मगर समाज हुनुहुन्छ, सबैजना हाम्रो परिवार मिलेर सबैजना आउँछौँ यता, रमाइलो हुन्छ।
जस्तो यो रमाइलो सँगसँगै यो कौरा नाच तपाईँको बुझाइमा होइन, रमाइलो सँगसँगै के हो यो, किन नाच्नुपर्छ, यसको महत्त्व के छ?
अब कौरा नाच किन म त हाम्रो संस्कार जोगाउनलाई भनौँ न, हाम्रो मगरको मौलिक नाच पनि कौरा भयो, अनि त्यसलाई अब जोगाउनलाई हामी नाच्दै हरेक वर्ष माघे सङ्क्रान्तिमा नाच्दै जोगाउँदै आएका छौँ।
जस्तो तपाईँले पाएको कि यो कौरामा जीवन पद्धतिको कुराहरू, संस्कार संस्कृतिको पाटोहरू होइन, यसको महत्त्वको कुराहरूलाई तपाईँको बुझाइ के छ, तपाईँले कसरी बुझ्नु भएको छ यो कौरालाई?
त्यस्तो बुझाइ त अब त्यस्तो त खासै त्यो भित्रबाट त बुझेको छैन, जे होस् हाम्रो अब।
जस्तो तपाईँहरूले त्यहाँ नाच्दै गर्दा विभिन्न गतिविधिहरू गर्नुहुन्छ नि, त्यो केसँग गाँसिएको पाउनुहुन्छ?
हजुर हजुर। केसँग गाँसेको यो अब पहिला अब भन्दै सुन्दै आएकोमा चाहिँ अब हाम्रो भान्जीहरूलाई चाहिँ मामाहरूले अब नाच्न बोलाउनुहुन्छ नि त, अनि हामी कानराहा भनेको चाहिँ अब हामी आयौँ भनेर मामाले भान्जीहरूलाई भन्नुहुन्छ, मामा भान्जीहरूले मामालाई बोलाउनु भएपछि चाहिँ अब हामीहरू आयौँ है भनेर कानराहा त्यो शब्दबाट चाहिँ कौरा उत्पन्न भएको नि भन्नुहुन्छ। त्यस्तै अब मामा भान्जी अब मिलेर नाचेर गाएर त्यही रमाइलो गरेर त्यही नै हो।
पछिल्लो पुस्ता अझै तपाईँभन्दा अझै पछिल्लो पुस्तालाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँ एउटा कौरा नाच्ने नृत्यकार भएको हिसाबले?
त्यही हो, कौरा सिक्नुहोस्, नाच्नुहोस्।
यदि तपाईँले यो कौरा नाच्न नसिकेको भए तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो होला, यदि के हुन्थ्यो होला जस्तो लाग्छ?
हजुर हजुर
अहिले तपाईँ सिकिसक्नु भएको छ नि, त्यसपछि तपाईँको बुझाइ र यदि तपाईँले मलाई यो बारेमा जान्दै नजानेको भए त्यो अवस्थामा हुँदाखेरि कस्तो अनुभूति हुन्थ्यो होला?
हजुर। त्यतिखेर अब अरूको रमाइलो हेरिन्थ्यो होला, अब चाहिँ घरमै बसेर हेरिन्थ्यो होला। अब चाहिँ नाच्न सिकेपछि चाहिँ अब आफै आएर स्टेजमा नाचेर सबैसँग यो घुलमिल भएर रमाइलो गरेर अनुभूति आफै लिन पायो, टिभीमा हेर्नुभन्दा पनि। त्यही नै हो।
जस्तो यो माघे सङ्क्रान्तिको बारेमा तपाईँको बुझाइ के छ?
अब जाडो महिनालाई चाहिँ अब बाई बाई गरेर गर्मी महिनातिर आएको भनेर बुझिन्छ।
जस्तो मगर समुदायमा तपाईँले आफूले पाएको यो उमेरसम्म हेर्दै गर्दाखेरि महिलाको अवस्था, नारीको अवस्था कस्तो पाउनु भएको छ?
त्यो त अब हाम्रो समाजमा चाहिँ त्यही नै छ भनौँ न। छोरी मान्छेहरूलाई त्यस्तो अर्काको घर गएर पनि अब यो चाडबाडको बेला चाहिँ आफ्नो घरमा बोलाउनुहुन्छ, अनि फुपूहरू फुपू चेलीहरूलाई बोलाएर अनि त्यही खुवाउने त्यहीहरू।
आम युवाहरू जस्तो विद्यार्थी कालमा जसरी कलेजमा भएको पाठ्यक्रममा भएको जो पढाइ पढिन्छ नि, त्यो सँगसँगै एउटा युवाले के गर्नुपर्छ जस्तो लाग्छ, एउटा विद्यार्थीले के के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। विद्यार्थीले अब यस्तै नाचगान पनि सिक्दै, हुन त अहिले अब स्कुलहरूमा नि सिकाइरहेको हुन्छ, त्यसमा चाहिँ अब अझै पार्टिसिपेट हुने नाचगानमा त्यही हुन्छ।
यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। हुन्छ, जोडले।